यहोशू १८ अध्याय। बाँकी देशको विभाजन। अनि इस्राएलीहरूका सारा समुदाय शिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इस्राएलीहरूमा आआफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशूले इस्राएलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? अब कुलैपिच्छे तीन तीनजना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर। म तिनीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आ-आफ्ना अधिकारको निम्ति भाग लेखेर मकहाँ फर्केर आउनेछन्। तिमीहरूले 7 भागमा बन्डा गर। यहूदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनुपर्नेछ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि मकहाँ ल्याऊ अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिनेछु। तर लेवीहरूलाई तिमीहरूमध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजारी पद नै तिनीहरूको अधिकार हो। गाद, रूबेन र मनश्शेको आधा कुलले पूर्वपट्टि यर्दनपारी परमप्रभुका दास मोशाले दिएका तिनीहरूका आआफ्नो अधिकार पाएकै छन्। तब ती मानिस उठेर गए अनि यहोशूले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाओ, सो देशभरि घुम र त्यसको वर्णन लेखेर मकहाँ फर्केर आओ र यहाँ शिलोमै परमप्रभुको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिउँला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमे र सहर सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे। र यहोशूकहाँ शिलोमा भएको छाउनीमा फर्के। अनि यहोशूले परमप्रभुको सामु शिलोमा तिनीहरूका निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूका भाग भाग अनुसार इस्राएलीहरूलाई सो बन्डा गरिदिए। बेन्यामीनको भाग। बेन्यामीनको कुलका वंश वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूका भागको सिमाना यहूदा र योसेफका कुलहरूका बीचमा पर्यो। तिनीहरूका उत्तरपट्टिको सिमाना यर्दनदेखि सुरु भएर यरीहोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेथ आवेनको मरुभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुजसम्म, त्यसलाई बेथेल भन्दछ, त्यसको दक्षिणतिर पुगेर तल्लो बेथ होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अद्दारसम्म झरेको थियो। अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेथ होरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहूदाका सन्तानहरूको किर्यत बालसम्म, यसैलाई किर्यत यारीम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किर्यत यारीमको छेउदेखि पश्चिमतिर लागेर नेप्तोहको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हिन्नोमको बेसीको सामु र रपाईहरूको बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली यबूसी सहरका दक्षिणपट्टिका हिन्नोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एन सेमेशतिर लागि अदुम्मीमका उकालोका सामुन्नेको गलीलोतमा निस्की रूबेन वंशी बोहनको ढुङ्गामा झरेको थियो। त्यहाँबाट त्यो बेथ अराबाको सिधा उत्तरपट्टि पुगेर अराबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेथ होग्लाका उत्तरको किनार छिचोलेर यर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरीय खाडीमा टुङ्गिएको थियो। दक्षिण सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ यर्दन भइहाल्यो। बेन्यामीनका वंशहरूको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बेन्यामीनको कुललाई तिनीहरूका वंश वंश अनुसार मिलेका सहरहरू यिनै हुन्: यरीहो, Beth Hoglah, Emek Keziz, Beth Arabah, Zemaraim, Bethel, Avvim, Parah, Ophrah, Kephar Ammoni, Ophni, Geba. तिनीहरूका बस्तीहरूसमेत 12 सहरहरू हुन्। Gibeon, Ramah, Beeroth, Mizpah, Chephirah, Mozah, Rekem, Irpeel, Taralah, Selah, Eleph, यबूसी सहर अर्थात् यरूशलेम, गिबा र किर्यत। तिनीहरूका बस्तीहरूसमेत 14 सहरहरू हुन्। बेन्यामीनका सन्तानको अधिकार तिनीहरूका वंशका निम्ति यही हो।